हेलो, नमस्ते, सेवारो साथीहरू, welcome to back my channel। र साथीहरू, आजको ब्लगमा चाहिँ मसँग के छ भने, मसँग एउटा अनि दुईटा अनि मसँग अर्को पनि एउटा गरेर आज चाहिँ म रम्पमको चाउमिन बनाउँदैछु। कस्तो हुन्छ रम्पमको चाउमिन रेसिपी म आज ट्राई गर्नेछु। र हुनु त मलाई यो पहिला नै ट्राई गर्नु मन परेको थियो, तर फाइनली आज चाहिँ मसँग फुर्सद छ, सो त्यो भएर चाहिँ आज चाहिँ मैले बनाउने मौका पाएको छु। र let's see साथीहरू, हाम्रो रम्पमको चाउमिन कस्तो हुँदो रहेछ। आज चाहिँ हामी एकदम ट्राई गर्नेवाला छौँ। र साथीहरू, यता म गफ गर्दा गर्दै यहाँ हाम्रो पानी पनि उम्लिसकेको छ। अब यो पानीमा चाहिँ म यो रम्पमहरू, मसँग तिनवटा रम्पम छ, यो तिनवटा रम्पमलाई चाहिँ म पानीमा लगाउँछु। र साथीहरू, मसँग चाहिँ तिनवटा रम्पम छ। अब यो तिनवटा रम्पम चाहिँ म यहाँनिर पानी उम्लिरहेछ, म यहाँ हाल्छु। अब म चाहिँ यो एक एकवटा गर्दै यसलाई चाहिँ यो प्याकेटलाई चाहिँ म चिसो पानीमा चाहिँ धोयो साथीहरू, होइन? अनि मजाले धोयो, यसरी धोयो। यसको ओरिजिनल सुप चाहिँ जानु दिनुपर्छ यसलाई चाहिँ हो साथीहरू। र मैले त्यो पनि धोइसकेँ। यो मेरो अघिको चाउचाउ हो, अनि धोइसकेँ। अनि र यता चाहिँ मैले भान्जोको लागि चाहिँ, भान्जो एग्स खाने अरे चाउमिनसँग, त्यही भएर मैले एग्स एक दुई तिनवटा एग्स मैले भान्जोको लागि रेडी गर्दैछु। अलमोस्ट रेडी हुनु लागिसकेको छ है साथीहरू। र साथीहरू, हाम्रो चाउमिन अलमोस्ट रेडी भइसकेको छ। चाउमिन अलमोस्ट रेडी भइसकेको छ। सो फाइनली साथीहरू, मैले चाहिँ चाउमिन अब चाहिँ रेडी गरिसकेको छु हो। चाउमिन रेडी भइसक्यो। Let's see chowmein. यो है साथी हाम्रो चाउमिन। यो चाउमिन चाहिँ के को भन्दाखेरि तपाईँहरूलाई थाहै छ अलरेडी। यो भनेको चाहिँ रम्पमको चाउमिन हो। आज चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु यो रेसिपी। हेरौँ कस्तो हुनेछ अब, त्यो त खाएपछि मात्रै थाहा हुन्छ होइन साथीहरू। सो गाइज, फाइनली हाम्रो चाउमिन रेडी भइसक्यो र मैले चाहिँ यहाँनिर टेबलमा अलरेडी राखिसकेको छु। चाहिँ हाम्रो यो चाहिँ चाउमिन यही हो, हाम्रो रम्पम चाउमिन भनेको चाहिँ, हामीले रम्पम चाउमिन भनेको चाहिँ यही हो। र अब चाहिँ हामी खानु सुरु गर्छौँ। र यो चाहिँ हाम्रो यो चाहिँ काटेको खोर्सानी, त्यहाँदेखि प्याज अनि धनियाँ छ। अब म यहाँनिर यहाँ भान्जोलाई लगाइदिन्छु फर्स्टमा यहाँनिर। अनि म धनियाँ पनि लाउँछु हल्का। र यसो गरेपछि त हाम्रो दामी देखियो नि, होइन? वाउ। खाने हो भान्जो र म। Okay, let's dig it, sir. Let's dig it, sir. Alright, यो चाहिँ यस्तो छ है साथीहरू, ल। के भयो? पुरा सर्किरहेछ। ओ, पिरो।
तिमीलाई स्पुन चाहिन्छ? स्पुन। वा, यो त दामी भएछ त, राइट? दामी भएछ।
Wow, yummy. खोर्सानी, धनियाँ, प्याज अलिक हाल्नु पर्ने मलाई है। पिरो चाहिँ एकदम साथीहरू। पिसेको भन्दा पनि मलाई चाहिँ काटेको मनपर्छ हौ, काटेको झन् पिरो हुन्छ साथीहरू।
म साथीहरूलाई चाहिँ देखाइदिन्छु म यी। यस्तो छ। यहाँ चाहिँ ब्रोकली पनि हालेको थिएँ यहाँ हो। अनि चाहिँ यो हरियो धनियाँको पत्ता। अनि यो चाहिँ एकदम पिरो छ। यहाँ चाहिँ ज्यादा खोर्सानी छ यी। खोर्सानी बिहान चाहिँ खोर्सानी अनि प्याज, त्यहाँदेखि यो हरियो धनियाँ, खोर्सानी काटेर त्यहाँदेखि अनि धनियाँ, त्यहाँदेखि प्याज लगाएर चाहिँ मिक्स गरेको थिएँ। त्यसरी पनि मिठै हुन्छ। तर अब अचार सस लगाएर खाए जस्तो चाहिँ हुँदैन होला। र मिठो चाहिँ मिठै हुन्छ। र पिरो, काटेको खोर्सानी चाहिँ पिरो हुन्छ साथीहरू, किनभने त्यो पिसेकोमा चाहिँ यसको भनौँ न, अलिकति अब पिरोको उयो घट्छ होला, त्यही भएर चाहिँ मलाई चाहिँ काटेकै मनपर्छ साथीहरू, एकदम पिरो पनि छ यो। फेरि चाहिँ खाएर देखाउँछु म। एकदम दामी छ। ब्रोकली छ अब है। भान्जीको अन्डा कतिवटा छ? अन्डा खाइसक्यो? One left. एउटा अन्डा रहेछ भान्जीको। भान्जी चाहिँ अन्डा पनि खाने भन्दै थियो, त्यही भएर चाहिँ। सबै खाऊ है, त्यो ब्रोकलीहरू पनि खाऊ। That is healthy, healthy food हो। भेजिटेबल, ग्रिन भेजिटेबल्स, गुड। एकदम मिठो छ साथीहरू। अझै। यस? तर के गर्नु? नेक्स्ट टाइम चाहिँ हामीले अमिलो ध्यान पुऱ्याउनु पर्छ। या?
या।
एकदम पिरो। म बरु अचार चाहिँ यति यति भयो भने खान सक्छु कि, तर यो काटेको फ्रेस खोर्सानी चाहिँ साथीहरू हतपत सक्दैन कि खानु, अचार जस्तो चाहिँ हुँदैन कि। हाम्रो चाहिँ अचार नै उब्रियो है। हेर न, यो चाहिँ अचारै उब्रियो। ओहो, म त गफ गर्न खानु खानु मेरो त वा, मेरो त सकिसकेको छ त हौ। भान्जीको त अझै छ। दामी छ। अलराइट साथीहरू, फाइनली हामीले चाहिँ रम्पम चाउमिन सबै सकिसक्यौँ। भान्जीको चाहिँ अलिकति लेफ्ट भयो, बट अन्डा, egg is not left. अन्डा चाहिँ लेफ्ट। अलराइट साथीहरू, thanks for watching video and how was the chowmein?
Good.
Good? Good?
Yep.
र साथीहरू, keep watching our video. See you in the next video. नमस्ते।
Tata, bye bye,